Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पुरुषोत्तम दाहालसँग। वरिष्ठ पत्रकार हुनुहुन्छ, मानवाधिकार क्षेत्रमा पनि उत्तिकै सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी चुनावको सन्दर्भलाई बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। चुनाव छपक्कै लागेको छ, उम्मेदवारहरू मैदानमा पुगेका छन्, पार्टीहरू चुनाव जसरी पनि जित्ने रणनीति बनाइरहेका छन्। कसैलाई 150 सिट चाहिएको छ, कसैलाई 100 भन्दा बढी सिट चाहिएको छ। पार्टीहरूको कुरामा चाहिँ उम्मेदवारहरूमध्ये चाहिँ नि करिब करिब आधा दर्जन जति चाहिँ प्रधानमन्त्री हुनु परेको छ। सबैले म प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेका छन्। एउटा सामान्य सांसदको उम्मेदवार हुँदा र प्रधानमन्त्रीको उम्मेदवार हुँदा के फरक हुन्छ? प्रधानमन्त्रीको उम्मेदवार भएको मानिसले म प्रधानमन्त्री भएको खण्डमा भोलि के गर्दछु भन्ने कुराको कुनै प्रतिबद्धता, सार्वजनिक लेखत या भनौँ एउटा ब्रोडर सेन्समा भन्यो भने एउटा कुनै ब्लु प्रिन्ट उहाँले ल्याउनु पर्छ कि पर्दैन? यो नल्याइकन चटक गरेर विभिन्न चर्ती कलाहरू देखाएर कुखुराको भालेसँग भोट मागेर जेरी पकाएर यो देशको प्रधानमन्त्री हुन मिल्छ कि मिल्दैन, अथवा चुनावमा मत माग्ने यो प्रक्रिया कति सही छ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। र चुनाव केवल मत लिने र मत दिने विषय मात्र होइन, यो जनताको मन जित्ने कुरा हो र मन जितिसकेपछि देशलाई एउटा कुन स्तरमा यो 5 वर्षमा कहाँ पुर्याउँछु भनेर हरेक उम्मेदवारले र हरेक पार्टीले गर्ने प्रतिबद्धता पनि हो। पुरा भएको खण्डमा त ठिक छ, पुरा नभएको खण्डमा निच्च दाँत देखाएर हिँड्ने यो लबस्तरो सिस्टम हो कि होइन यो राजनीति भनेको? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
हस्, धन्यवाद।
चुनाव चाहिँ तपाईँलाई अलिकति ओझिलो गहकिलो लागिराखेको छ उम्मेदवारहरूको प्रस्तुति हेर्दाखेरि कि यो अलिकति अलिक जोकर्याइ भइराखेको छ भन्ने लागिरहेको छ?
होइन, मलाई अहिले एउटा कुरो लागिरहेछ, एउटा नेपाल पत्रकार पार्टी खोलेको भए राम्रै हुन्थ्यो कि जस्तो लाग्दैछ मलाई। अब म पनि 50 वर्ष भइसक्यो पत्रकारिता गरेँ, नेपालको प्रजातान्त्रिक आन्दोलनमा 50 वर्ष भयो काम गरेको, मानवाधिकार क्षेत्रमा पनि म त्यतिकै काम गरेको छु अघि भने जस्तो।
त्यही त
यसो मैले विचार गरेँ मेरो पनि प्रोफाइल त राम्रै बन्ने रहेछ, बडो गजब छ।
अहिले राजनीति होइन, अहिले चुनावमा गएका राजनीतिक पार्टी होइन, म तपाईँले के कुरालाई मद्दत गर्दैछु, अहिले चुनावमा गएका राजनीतिक पार्टीहरूले यसलाई देश सेवासँग जोडेका छन् कि यसलाई कुनै पोलिसी निर्माण गर्ने कुरासँग जोडेका छन् कि या जसरी पनि म जित्नुपर्छ भन्नको लागि तलैसम्म झरेर राजनीतिकै स्तर खस्काइरहेका छन्?
होइन, मैले यही कुरा ल्याउँदैछु। होइन होइन मैले यसलाई नै जोड्दै थिएँ, त्यो बिचमा प्रश्न आइहाल्यो, केही भएन। एउटा यो कुरा हो, सबैभन्दा मजाको कुरा त के हो भने जनताको सेवा गर्ने कुरा हो, यसमा विवाद छैन। जनताको सेवा गर्दाखेरि जनताका समस्या के हुन्? नेताहरू यदि वर्षको 6 महिना किसानको खेत वा बारीमा गएर काम गरिदिन्छन् भने त्यो जनताको सेवा। यदि कुनै बिरामीलाई उपचार गर्न उनीहरू खटिरहन्छन् भने, सहयोग गरिरहन्छन् भने त्यो जनताको सेवा हो। यदि फुर्सदको बेलामा स्कुल कलेजमा योग्यता छन्, पुगेको छन् भने, अहिले त पिएचडी धेरै उठ्नु भएको छ, झनै 60-65 जना त पिएचडी होल्डरहरू हुनुहुन्छ अहिले उम्मेदवारहरू, तपाईँले यदि हेर्नुभयो भने उहाँहरूलाई फुर्सदको बेलामा उहाँहरूको आफ्नो विषय गएर स्कुलमा भोलिन्टियरली पढाइदिनुहुन्छ भने, अथवा जो बच्चा पढ्न सक्दैन त्यसलाई गएर 6 महिना पढाइदिनुहुन्छ भने, संसद नभएको बेलामा या पार्टीको काम नभएको बेलामा गरिदिनुहुन्छ भने, तर चुनावका मुखमा गएर कसैको ढिकी कुट्ने, कसैको नाङ्लो उफार्ने, कसैको हलो जोत्ने, कसैका अस्ति एकजना हाम्रै एउटा भाइ हुनुहुन्छ, मैले देख्दै थिएँ, बडा हाँस्दै थिएँ म, उहाँ चाहिँ उखु बोकेर कुद्दै हुनुहुन्थ्यो एकजना है। अब ल यो नौटङ्की अनि कसैकामा यी सबै नौटङ्कीका कुराहरू। यसको सबभन्दा ठुलो प्रश्न के हो भने राजनीतिले देशलाई सुरक्षित गर्नुपर्छ। राजनीतिको सबैभन्दा ठुलो चाहिँ त्यो, जस्तो अहिले तपाईँ सुन्नुहुन्छ हुन त यसो गर्दाखेरि अलिकति आग्रह जस्तो पनि रहन्छ। अहिले तपाईँ हेर्नुहुन्छ संसारमा वर्ल्ड पावरलाई हेर्नुहुन्छ भने फर्स्ट उसले आफ्नो पिपुल र आफ्नो नेसन भनेको हुन्छ, पहिलो पहिलो उसको काम त्यो हुन्छ। अमेरिका फर्स्ट भन्छ ट्रम्पले, अमेरिकन फर्स्ट भन्छ उसले हो। इन्डियामा जानुहोस्, मोदीले के भन्छन्? इन्डिया फर्स्ट र इन्डियन फर्स्ट भन्छ उसले। चाइनामा सी जिनपिङलाई सोध्नुहोस् त्यही कुरा भन्छन्, तपाईँले रुसलाई त्यही कुरा भन्छ।
भने उसले आफ्नो आफ्नो देश र हो।
तर कस्तो भयो भनेदेखि हामी कहाँ त्यो कुरा हाम्रो राजनीति गर्ने मान्छेहरूमा के भइदियो भनेदेखि पहिलो नेपाल हो भन्ने भएन, पहिलो देश हो भन्ने भएन, पहिलो जनता हुन् भन्ने भएन, पहिलो म हुँ भन्ने भयो। म हुँ, म प्रधानमन्त्री, म पार्टीको नेता, म नायक, ममा केन्द्रित भयो सबै कुरा। पहिला अहिले मलाई एउटा गजब कुरा सोध्नुहुन्छ, तपाईँलाई म एउटा गजब कुरा भनौँ है, अब यो रमाइलो पनि हुन्छ। मलाई साथीहरूले उम्मेदवार हुनुभन्दा पहिला कसैले पनि के सोधेन भने तपाईँसँग पनि अलिअलि क्षमता होला, तपाईँ के पार्टीमा काम गर्नुहुन्छ कसैले सोध्दैन, तपाईँ चाहिँ सांसद लड्ने हो या हुने हो के हुने हो भनेर सोध्दैन। ऊ के भन्छ एकैचोटि आएर भने दाइ मलाई सहयोग गर्नु पर्यो भन्छ क्या एकैचोटि हो। पहिला उसले भन्छ, ऊ आफूलाई पहिला केन्द्रमा राख्छ र अनि सहयोग दिनु पर्यो भन्छ, या सहयोग माग्न आइपुग्छ क्या। कमसेकम उसले के सोध्नु पर्थ्यो, राजनीति भनेको सबैको साझा हो, दाइ तपाईँको इच्छा छ कि छैन भनेर सोध्नुपर्ने हो नि त पहिला। अनि बल्ल मेरो इच्छा छ कि छैन भनिसकेपछि बल्ल मलाई सहयोग गर्नुहोस्, म यस्तोमा छु, तपाईँको होइन रहेछ भने तरिका त त्यो हो नि त। तर उसले के भन्छ भने एउटा भर्खर एउटा 25-30 वर्षको केटो छ, म फलाना ठाउँ उठ्दैछु दाइ मद्दत गर्नु पर्यो भन्छ। त्यो उठ्न योग्य छ कि छैन मलाई थाहा छैन, योग्य नै होला कि। भनेको मैले भनेको के भने ऊ यति आत्मकेन्द्रित भयो मान्छे नि, म भइनँ भने पार्टी पनि सिद्धियो, म भइनँ भने सरकार पनि सिद्धियो, म भइनँ भने संसद पनि कफल्ला, म भइनँ भने देशको देशै काम छैन, यो काम नलाग्ने। यो खालको आत्मकेन्द्रित चाहिँ राजनीति हामी कहाँ भइरहेछ भनेको देश केन्द्रित छैन, जनता केन्द्रित छैन।
छैन।
अहिलेको समस्या हाम्रो चुरो अहिलेको समस्या यही हो। हामी र हाम्रो समाज यस्तो भएछ कि अहिले लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता छ, प्रभुजी मलाई भेडो बनाइदियो भन्ने पढेछ।
भेडो बनाइदियो। हो,
त्यो उहाँले कहिले लेख्नु गते त अब सायद त्यही विषय पढ्ने साथीहरूलाई थाहा होला, मिति सिति त मलाई थाहा भएन। उहाँले त्यो बेलामा भन्नुभएको, अर्थात् आजभन्दा करिब 70 वर्ष पहिला होला उहाँले लेख्नु भएको प्रभुजी मलाई भेडो बनाऊ भनेर। माथि प्रभुसँग भेट भएछ देवकोटाको, अनि प्रभु मेरो मैले मागेको त्यो वरदान त प्रभुबाट मिल्दै मिलेन, के गर्ने भनेपछि ल ठिकै छ तिमी आइहाल्यौ, तिमीलाई भेडो बनाउनु परेन, अब तिमी यहाँ आएको हुनाले तिमी बसेको जमिनका मान्छेहरूलाई चाहिँ म तथास्तु भन्छु भनेर दिनुभएछ क्या वरदानहरू।
बाँकी सबै तपाईँ
अहिले प्रभुजी भेडो बनाइदेऊ भनेर लक्ष्मीप्रसाद देवकोटाको यो चाहिँ माग, यो चाहिँ वरदान प्राप्त भएको हाम्रो अहिले अवस्था छ। भेडै जस्तो भएका छौँ हामी।
चुनाव चाहिँ किन लड्नु भयो नि तपाईँ?
होइन, अब चुनाव लड्ने दुईवटा कारण हुन्छन्। पहिलो कुरो त चुनाव लड्नको लागि वातावरण चाहिन्छ, दोस्रो कुरा कुनै व्यक्तिको नभई चुनावै लड्न पाउँदैन।
वातावरण भने पैसा कि
होइन, पैसा सैसा अरू सङ्गठन स्पटमा जाने कुरा हुन्छ नि त, जान सकिन्छ, नसक्ने होइन।
अहिले यत्रो आधा यत्रा पत्रकारहरू चुनावमा जुन छन्,
होइन होइन, बुझेँ। म पहिलो कुरा त म मेरो पार्टी, म कुनै पार्टीसँग एकदम नै सन्निकट यसरी छैन, म व्यक्तिको कहिल्यै भइनँ।
लाग्दैन तपाईँलाई कि
व्यक्तिको नहुने बित्तिकै के हुँदो रहेछ भने त्यो व्यक्तिले कहिल्यै पनि त्यो मान्छेलाई हेर्दो रहेछ। जब सिद्धान्तको कुरा चल्छ कोही पनि मान्छे हेर्दैन। अहिले त्यसमा पनि तपाईँले जुन समयमा पावर भर्सस प्रिन्सिपलको कुरा हुन्छ, प्रिन्सिपलमा उभिने मान्छे ठ्याक्कै पर पछि लागि परिहाल्छ, ऊ अगाडि निस्कनै सक्दैन।
ए पावरको मात्रै?
पावरको मात्रै द्वन्द्व हुन्छ। अब पावर भर्सस पावर चलिराखेको बेलामा प्रिन्सिपल कुरा गर्ने मान्छे त कसरी चुनाव लड्छ भने
यो प्रसङ्गलाई म टुङ्ग्याउन चाहेँ। पत्रकार भएर राजनीतिमा गएर उम्मेदवार भएर जित्यो भने त उसको लाइफ अर्कै भइहाल्यो।
होइन, जित्न पनि
मानिलिनुहोस् हार्यो भनेदेखि पुनः पत्रकार हुन पाइन्छ कि पाइँदैन?
किन नपाउनु त आफू उसको प्रोफेसन। यो त फेरि हाम्रोमा कहिले पनि रिटायर्ड नहुने पेसा हो नि त पत्रकारिता भनेको त।
सबैले देश सेवा गर्ने भन्छन् क्या, डाक्टरले पनि देश सेवा गर्ने, पत्रकारले पनि गर्ने, कर्मचारीले पनि गर्ने, नेताले त गर्ने भइ नै हाल्यो होइन। आफ्नो पेसा छोडेर सबैले देश सेवा गर्दै हिँड्ने भने चाहिँ के हो?
अहिले यस्तो हो, एक्सपर्टिजम भएको मान्छेले राष्ट्रको लागि त हामी सेवा गरिरहेछौँ नि। तपाईँ पत्रकारिताबाट गरिरहनु भएको छ, म पत्रकारिता लेखन साहित्यबाट गरिरहेको छु, शिक्षाबाट गरिरहेको छु, मानवाधिकार आन्दोलनबाट गरिरहेको छु, स्वतन्त्रताको कुरा गरेर देशको सेवा त भइराखेको छ नि।
त्यही त।
तर त्यो भनेको तपाईँले पावरमा नपुगिकन एक ढङ्गको एमिसन हुन्छ। पावरसँग नजोडिकन म केही पनि काम गर्न सक्दिनँ जस्तो लाग्नेहरू त्यहाँ जान्छन्, सुविधा खोज्न जान्छन्, अथवा अलिकति आफूलाई के के नगरौँ भने जस्तो। नत्र भने एउटा अर्थशास्त्रीलाई देश सेवा गर्नलाई मन्त्री हुनुपर्छ र पर्दैन नि त।
तर सबैलाई राजनीतिप्रतिको यो जुन ग्लो देखिएको छ नि, चमत्कार, आकर्षण होइन, यसको कारण चाहिँ के त?
होइन, सबै मान्छेले राजनीति गरे भए यो यत्रो ठुलो विज्ञानको आविष्कार हुन्थ्यो?
हुँदैन थियो।
हुँदैन थियो। तपाईँले एलन मस्कले राजनीति गरे भए के हुन्थ्यो?
हामी कहाँ चाहिँ त्यो पेसा आफ्नो छोडेर राजनीतिप्रति यति धेरै आकर्षित भएर
कारण छ। त्यसको कारण के भने पहिलो कुरा त दोहन गर्न पाइन्छ आम नागरिकमाथि, नागरिकलाई दोहन गर्न पाइन्छ, नागरिकको भावनालाई दोहन गर्न पाइन्छ, नम्बर एक। उनीहरूभन्दा विशिष्ट हो भनेर साबित, हाम्रो जस्तो गरिब मुलुकहरूमा के हो भने अलिकति जान्ने सुन्ने भयो भनेदेखि विशिष्ट मान्छे हो यो भन्ने एउटा भ्रम पर्छ। त्यो भ्रम पार्नको निम्ति अनि अन्तर्राष्ट्रिय समुदायमा आफ्नो छविहरू विकास गर्नको लागि, अनि अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आर्थिक आर्जन, त्यो आर्जन स्रोतहरू आफ्ना हातमा लिनको लागि, अब यी सबै कुराको लागि राजनीति भएको छ हाम्रोमा। सबैलाई आकाङ्क्षा नै त्यही हुनुको कारण त्यही हो।
हामी कहाँ चाहिँ पपुलिजमले डेमोक्रेसीको आत्मालाई मारिरहेको छ अहिले आएर।
अनि यो चाहिँ एकदम नै मैले एउटा त्यो चाहिँ मलाई पनि आश्चर्य लागिराखेको छ। मैले के भनिरहेको छु भने जस्तो सिम्पल दुई तिनवटा उदाहरण दिउँ है। अब यो पपुलिजमको कुरा उठ्दाखेरि पहिला पञ्चायतकालमा दुईजना मान्छे बडो रिनाउन थिए त्यो बेलामा। एउटा पुहातु चौधरी भन्ने झापाबाट चुनाव जित्नु भएको थियो। यो आधा कट्टु लाएर आउनुहुन्थ्यो संसदमा, यति कट्टु लाएर आउनुहुन्थ्यो उहाँ, कछाड पेरेर आउनुहुन्थ्यो। पुहातु चौधरी बिल्कुलै अत्यन्तै गरिब, झापा जस्तो सबभन्दा सचेत जिल्लाबाट पुहातु चौधरी जित्नु भएको थियो। त्यो नकारात्मक लोकप्रियता थियो त्यो है। काठमाडौँमा नानीमैया दाहाल बडो चर्चित हुनुहुन्छ, पोहोर परार उहाँको डेथ भयो नानीमैया दाहाल।
डेथ भयो।
तर उहाँ चाहिँ कसरी आउनुभयो भने कुनै अरूबाट होइन, समाज सेवाबाट आउनु भएको नानीमैया चाहिँ फेरि उहाँको चर्चा त्यसबाट थियो। उहाँले कुनै पनि अफिसमा गएर ठ्याक्कै त्यो हाकिमको कठालो समात्ने, अहिले गर्छ कि गर्दैन भन्ने बिचरा त्यो एउटा गरिब मान्छेलाई 10 चोटि धाउने स्थिति नै हुन्थ्यो त्यो बेलामा पनि, रोकिदिने, उनले तुरुन्त काम गराइदिन्थिन्। नानीमाया पसिन् भनेपछि अफिस सब थर्र हुन्थ्यो उनको स्वभावले, त्यसरी जितेकी थिइन्। तर त्यो नेगेटिभ भोट थियो, त्यो पनि त्यो नेगेटिभ भोट यस्ता।
नेगेटिभ भोट थियो।
अनि एकचोटि विराटनगरमा 43 सालमा को राष्ट्रिय पञ्चायत चुनाव भयो, मातृका प्रसाद कोइराला जस्तो हेभी वेटलाई कसले हराइदियो भने उमेशजङ थापाले हराइदियो। उमेशजङ थापा भनेको एउटा हलो बोकेर यहाँ काँधा हलो बोकेर हिँड्थे मान्छे, त पढालेखा विद्वान हुन्, तर उनको त्यो ठ्याक्कै लोकप्रियताको कुरा जुन छ नि, हल्लाले त्यो डिजाइनका हल्लाहरू हुन्। जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालमा अहिले हेर्नुभयो भने चार पाँचजना मान्छेका केही कामहरू बडो रमाइलोसँग हेरिरहेको छु म पनि गम्भीरता। पूर्वमा जानुभयो भने हर्क साम्पाङ, हर्क साम्पाङले जमिनसँग जोडिएको मान्छे छ त्यो, ऊ कहाँ छ अन्त थाहा छैन, पढालेखा मान्छे छ, कस्तो राम्रो इङ्ग्लिस बोल्छन् उनी होइन, बाहिर बसे उनको योग्यता पनि देखिन्छ, उनी यो देशको नेतृत्व गर्न अयोग्य छन् भनेर कसैले पनि भन्न सक्दैन।
हो त, श्रमसँग जोडिएका छन् उनी, माटो।
माटोसँग जोडिएको मान्छे, त्यो मान्छे वास्तवमै माथि आयो भने ठुलो कुरा हुन्थ्यो, तर यहाँ त त्यो आउन पाउँदैन, उसले सम्भव छैन होइन।
उनी अलि अलि अर्ग्यानिक लाग्छ मलाई ती मान्छे।
अर्ग्यानिक नै हुन्। मलाई पनि अहिले किन लागिराखेको छ यो मान्छे गजबसँग आइराखेका छन्। पहिला उनी मेयर लड्दाखेरि मलाई लाग्थ्यो यो के गरे होला भने जस्तो लाग्थ्यो, तर अहिले मलाई लाग्छ कि त्यो मान्छे रियलमा त्यो तलबाट उठ्ने प्रयत्न गरेको मान्छे हो होइन। यसो हेर्नु एउटा लोकप्रियताको एउटा आधार, एउटा मापन छ त्यो।
हो।
अर्को मापन यसो हेर्नुहोस् तपाईँ, उज्यालो भनेर कुलमान घिसिङजी आउनु भएको छ, तर उहाँको बारेमा चाहिँ धेरैवटा विवादहरू पनि आइराखेका छन्, तर उहाँको पनि आफ्नो एउटा क्षेत्र छ। त्यो विवादहरू यदि सही प्रमाणित भयो भने उहाँको लोकप्रियता खतरामा पर्छ, तर होइन अन्यथा अवस्थामा हो भने उहाँ पनि फरक ढङ्गले विकास भइरहनु भएको छ। लोकप्रियताको एक ढङ्गले एकचोटि त विशाल उहाँको इमेज त यत्रो भव्य थियो नि त, भए उज्यालो नै उहाँ नै हो, यो बिजुली भनेकै चाहिँ उहाँ हो भन्ने भइसकेको थियो मान्छेलाई होइन।
भयङ्कर थियो, अलिकति ग्राफ घटेको छ अहिले।
अहिले त ग्राफ त धेरै कारणले घट्दैछ, किनभने जब मान्छे अगाडि बढ्छ नि अनि उहाँका बारेमा सूक्ष्म मूल्याङ्कन सुरु हुन थाल्छ नि त, कसको के हो, कसको के हो, कसको हो। अनि जस्तो पहिलोचोटि हाम्रै पत्रकारिता क्षेत्रबाट आउनुभयो, उदित हुनुभयो रवि लामिछानेजी, अहिले पनि चर्चा छ। रवि लामिछानेजी आउनुभयो, उहाँका पछाडि अहिले उहाँले बोक्नै नसक्ने भारी जस्तो उहाँको विवादहरू उहाँको टाउकोमा छन्, निर्कुल भएको छैनन्। उहाँ दुराग्रह भयो, या भयो, त्यहाँ भयो भन्नुहुन्छ, तर धेरै यस्ता फ्याक्ट्सहरू पछाडिपट्टि उहाँको विवादको आधार भए। लोकप्रियताको उत्कर्ष अहिले पनि आश्चर्य छ नेपाल। अघि मैले भने नि त्यो लक्ष्मीप्रसाद देवकोटाको कविता म प्रभुजी मलाई भेडो बनाऊ भनेको त्यो सार्थक भइराखेको अवस्था छ।
हो, भेडो बनाइदियो।
त्यस कारणले त्यो लोकप्रियताको एउटा पक्ष छँदैछ। यसपछि अहिले अर्को प्राणी आउनु भएको छ, बालेन्द्र शाहजी। अब उहाँ चाहिँ महोत्तरीको मान्छे, त्यसपछि काठमाडौँमा उहाँको पिताजी आयुर्वेदको डक्टर, काम गर्नुभयो राम्रो उहाँको पिताजी, उहाँ आउनुभयो, यहाँ मेयर हुनुभयो। मेयर पनि चमत्कार ढङ्गले उहाँ मेयर हुनुभयो, कसैले नाम पनि नसुनेको भएर उहाँ मेयर हुनुभयो। अब अहिले उहाँ कहीँ गएर बोल्नु भएको छैन, मेयरले कहीँ फेस गरेको छैन, पब्लिकलाई उसले कहिल्यै फेस गर्दैन, पब्लिकसँग कुरा गर्दैन। संवाद, नेतृत्व संवादहीन नेतृत्व भयो भने त्यो खतरा हुन्छ। संवाद, जनतासँग संवाद गर्न सक्नुपर्छ, तपाईँका कुरालाई खण्डन गर्न सक्नुपर्छ, तपाईँको आरोपलाई खण्डन गर्न सक्नुपर्छ, अथवा तपाईँको आकाङ्क्षालाई स्पष्ट गरिदिन सक्नुपर्छ, अथवा सम्बोधन गर्न सक्नुपर्छ, या सम्बोधन गर्न सक्दिनँ भन्नुपर्छ क्या, त्यो इन्टरेक्टिभ हुनुपर्छ।
इन्टरेक्टिभ हुनु पर्यो।
तर बालेन्द्र शाह विचित्र जानुहुन्छ, अस्ति ओखलढुङ्गा जानुभएछ, घन्टी मात्रै बजाएर हिँड्नुभएछ। तर विचित्रता छ, तपाईँ जहाँ जानुहुन्छ मान्छे त्यतिकै भिड।
मान्छे त फेरि
अस्ति मैले त्यो झापामा उहाँले आफ्नै साथीलाई घचेडेर झन्डै लडाइदिइरहनु भएको थियो, तै पनि पपुलर हुनुहुन्छ। के भएको भनेको यो देश आश्चर्य। डडेलधुरा जानुभयो त्यतिकै भिड हुनुभयो, जबकि त्यो शेरबहादुर देउवा जाँदा त्यति भिड नहोला, ऊ उहाँ जाँदा त्यतिको भिड देखियो है।
त्यत्तिकै
त्यो भिडकै कुरा गर्ने भने त्यही आधारमा भन्ने हो भने त नेपालमा उहाँले अहिलेसम्मको हिसाब गर्ने त 80 लाखभन्दा बढी मत पाइसके जस्तो अनुमान हुन्छ नि। त्यसो हेर्दाखेरि भिडकै उहिले कस्तो रमाइलो कुरो छ, मान्छेलाई केही मतलब हुँदो रहेछ, किन यस्तो भएको छ म छक्क पर्छु।
भिडकै हिसाबले हो भने त बालेन शाहजी त उहिले चिनिसक्नु होइन, यो
अब यो अब अहिले लोकप्रियताको कुरा गर्नुहुन्छ भने जस्तो अब सबभन्दा बढी अलोकप्रिय भनेको चाहिँ अहिले एमालेको प्रधानमन्त्री अध्यक्षजी देखिनुहुन्छ, तर सबभन्दा शक्तिशाली र सङ्गठित पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ, अलोकप्रिय हुनुहुन्छ। मैले लोकप्रिय र अलोकप्रियको कुरा गर्दा सबभन्दा शक्तिशाली र सङ्गठित पार्टीको अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ।
अब उहाँको कुरा एक ढङ्गले गइराखेको छ, उहाँ चाहिँ अलोकप्रियताको उत्कर्ष बोकेर लडिरहनु भएको छ। उहाँको कारणले सायद अरूलाई पनि नोक्सान होला, तर उहाँहरूको सङ्गठन सबैभन्दा बलियो छ। अब रह्यो नेपाली काङ्ग्रेसको कुरा, है प्रधानमन्त्रीको आकाङ्क्षीको चर्चा गर्दैछौँ नि त हामी, होइन, प्रधानमन्त्री रमाइलो कुरो नेपाली काङ्ग्रेसको कुरा छ।
हो,
नेपाली काङ्ग्रेसको चाहिँ एउटा नारा म आज मलाई रमाइलो लागेछ, भनौँ नभनौँ, यो चुनावको बेलामा बोल्यो भने पोलिहाल्छ फेरि है, बडो रमाइलो हुन्छ। उहाँहरूले के भन्नुभयो भने काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्नुभएको छ। के भने आयो मैले नबुझेको कुरा, नेपाली कङ्ग्रेस के कारणले बदलिन्छ? एउटा गिरिजाप्रसादको ठाउँमा शेरबहादुर आउँदा काङ्ग्रेस बदलिएको हुन्छ, शेरबहादुरको ठाउँमा सुशील आउँदा बदलिएको हुन्छ, सुशीलका ठाउँमा शेरबहादुर आउँदा बदलिएको हुन्छ, बिपीको ठाउँमा किसुनजी आउँदा बदलियो। यो कस्तो समस्या छ भने नि नेपाली कङ्ग्रेस बदलियो भनेको के भने मैले नबुझेको। नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व ल्यायौँ भने भए त ठिकै हुन्थ्यो होला, तर उहाँले काङ्ग्रेस त बदल्नु भएको छैन। उहाँको विचार के? त्यसो भएदेखि राष्ट्रियता भन्ने आदर्श छ काङ्ग्रेसको, के त्यो बदलियो? नेपाली काङ्ग्रेसको सिद्धान्त छ प्रजातन्त्र, लोकतन्त्र, शब्द मात्रै परिवर्तन भयो, लोकतन्त्र, के त्यो बदलियो? नेपाली काङ्ग्रेसको कार्यक्रम छ समाजवाद, के त्यो बदलियो? नेपाली काङ्ग्रेसको सिद्धान्त छ मेलमिलाप, राष्ट्रलाई एकीकृत गर्ने मेलमिलापको कुरा छ, के त्यो बदलियो? त्यसो भए के बदलियो? काङ्ग्रेस नेतृत्व मात्रै बदलियो, तर पपुलरिटी यति छ काङ्ग्रेसभित्रको कुरा गर्ने भने लोकप्रियताको कुरा। अनि अब देश बदल्ने कुरा छ काङ्ग्रेसमा। बडो मलाई कहिलेकाहीँ यी नेताहरूको अनुहार सम्झिँदा मलाई दिक्क लाग्छ। अब यसो भनौँ भने सबै मसँग रिसाउँछन्, मेरो खनिन्छन्। अब देश कसरी बदल्ने? देश के भनेर बदल्ने? देश भनेको के हो?
देशसँग के जोडिएको हुन्छ? देशसँग सार्वभौम सम्प्रभुता जोडिएको हुन्छ। त्यो सार्वभौम सम्प्रभुतालाई कसरी बदल्नुहुन्छ उहाँ? देशको अनुहार, देशभित्रका समस्यालाई सम्बोधन गर्छौँ।
यो नारा नै, यो नारा नै गलत छ।
यसको
यो
यो नारै गलत छ नि।
काङ्ग्रेस बदल्यौँ, काङ्ग्रेस बदल्यौँ, अब देश बदल्छौँ।
काङ्ग्रेस बदलिएको भनेर भन्नुको मतलब अब बदल्छौँ भने के भने नेपाली काङ्ग्रेस बदल्नुभयो उहाँहरूले, कसरी बदल्नु? हिजो शेरबहादुरको ठाउँमा उहाँ आउनुभयो, बदलिएको हुन्छ
त्यसमा अर्को एउटा पनि नारामा अर्को एउटा उपनारा पनि छ, त्यो पनि इन्ट्रेस्टिङै हुन्छ होला अहिले यो प्रसङ्गवश आएको बेलामा चर्चा गर्नको लागि। अब कि बार गगन सरकार,
होइन? यो चाहिँ सबैभन्दा हाँस्या छ। यो सबैको मैले अस्ति एक ठाउँ मैले पोस्ट गरेको थिएँ, मैले मेरो फेसबुकमा यस्तो गाली खाएँ मैले। एकजना मेरो आदरणीय अग्रज हुनुहुन्छ, यता भक्तपुरतिर बस्नुहुन्छ, दाइ नै हुनुहुन्छ, उहाँले त गजब यो पुरुष चाहिँ जहिले पनि गगनको विरुद्ध मात्रै यसो भन्छ भन्नुभयो। मैले के भनेको भने अब कि बार गगन सरकार, अब कि बार बालेन्द्र सरकार, अब कि बार ओली सरकार, अब कि बार प्रचण्ड सरकार, अब कि बार ऋषि सरकार, अब कि बार उपेन्द्र सरकार, यादव सरकार, अब कि बार हर्क साम्पाङ सरकार, अब कि बार कुलमान घिसिङ बार, यसरी यो के अब कि बार त्यसको त्यही प्रधानमन्त्री भनेको त्यसको सरकार हो, व्यक्तिको सरकार हो।
ऋषि सरकार,
अब आउने, अबका आउने यी नाम लिएका व्यक्तिको सरकार हो कि अब आउँदाखेरि त्यो सम्बन्धित पार्टीको नेताको सरकार हो? प्रश्न त्यो हो नि। यदि हो अनि नेपालको सरकार हो कि होइन त्यो?
जस्तै
अब उहाँहरूले के उदाहरण दिनुभयो भने भारतमा अब कि बार मोदी सरकार नारा लाउँछन्, किन त्यहाँ चाहिँ यहाँ चाहिँ नहुने भने, त्यसो भए मोदी सरकार अब कि बार भनेर इन्डियनहरूले जे नारा लाउँछन् हामीले पनि त्यही नारा लाउने हो भने एउटा उसको उसको के अरे मैले कस्तो नाम बिर्सेँ अहिले फ्याट्टै, एकदम नेपालमा लामो समयसम्म एम्बेसेडर हुनुभयो, उहाँको आइराखेको थियो एउटा पोस्ट, नेपालको आफ्नो सेल्फ आइडेन्टिटी सबै हामीसँग मिल्ने हो भने सेल्फ आइडेन्टिटी के त भनेर क्वेसन गरेको छ क्या, रञ्जित रेको क्वेसन छ एउटा, नेपालको सेल्फ आइडेन्टिटी के हो त, सबै हामीसँग मिल्छ भने किन अलग हुने नेपाल भनेर क्वेसन गरेको छ उसले।
रञ्जित रेको हामीसँगै
इन्डियाका मान्छेहरूले जे नारा लाउँछन् हामीले पनि त्यही नारा लाउने हो भने अहिलेको अब कि बार मोदी सरकार भनेर उनीहरू नारा लाउँछन् भने त्यसो भए नेपाललाई हिन्दू चाहिँ धर्म प्रमुख भएको देश, त्यस कारणले हिन्दू राष्ट्र भनेर घोषणा गर्नु पर्यो नि। इन्डियाको त मिसन त्यही छ। इन्डियाको मिसन त इन्डियालाई इन्डिया होइन भारत, भारत भनेको हिन्दुस्तान बनाउने उहाँहरूको चाहिँ अभियान छ।
हिन्दुस्तान।
त्यसो भएदेखि नेपालमा त्यो नारा लाउन त आँट गरेर ल नेपाललाई हिन्दू राष्ट्र बनाउने भनेर नारा बनाऊ, अब कि बार म यसो गर्छु भन्नु पर्यो नि त। त्यो चाहिँ छैन।
यो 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 जुन यो लोकप्रियतावादको जुन हामीले पपुलिजमको जुन कुरा गर्दै थियौँ नि, यो 8-10 जना क्या तपाईँले नाम लिकन व्याख्या पनि गरिराख्नु भएको छ, छोटो छोटो टिप्पणी पनि।
बडो इन्ट्रेस्टिङ कुरा छ।
यी सबैदेखि नेपाली काङ्ग्रेस त पुरानो पार्टी हो नि। आज आएर तपाईँ यो नेपाली काङ्ग्रेस पुरानो पार्टी भन्नुहुन्छ कि अस्ति गगनजीको मैले सुन्दै थिएँ यो सबभन्दा नयाँ पार्टी हो र सबभन्दा कान्छो पार्टी हो भनिदिनुहोस् भनेर उहाँले जुन
होइन, कस्तो राम्रो कुरा। प्रकाश भाइ कति वर्ष भयो अहिले? 40 त नागो है, म त्यसरी अनुमान गरौँ। तपाईँले कतिवटा भोटा लगाउनु होला? केही नभए पनि 40वटा लगाउनु होला होइन? अब तपाईँले भोटो फेर्नुभयो भने प्रकाश नयाँ हुन्छ कि हुँदैन? तपाईँले दौरा सुरुवाल परिवर्तन गर्नुभयो भने तपाईँ नयाँ हुन्छ कि दौरा सुरुवाल चाहिँ नयाँ हुन्छ? अब गगनजीहरूले गफ दिनुभयो, सबैभन्दा कान्छो पार्टी भनेको चाहिँ नेपाली काङ्ग्रेस हो। अनि उहाँका हनुमन्तेहरू छन् एक थरी बडा गजब छन्, चर्की चर्की नयाँ नयाँ हो, कुनै लजिक छैन के। नेपाली कङ्ग्रेस सबैभन्दा पुरानो पार्टी हो। अब अहिलेको बेलामा नयाँ नेतृत्व चाहिँ हो, त्यो त मान्नु पर्यो, किनभने अस्ति आयो यत्रो मान्छेहरूले समर्थन गरे होइन, उहाँहरूले चाहिँ विशेष महाधिवेशन गर्नुभयो, नयाँ नेतृत्व आयो, त्यो त स्वाभाविक हो। नेतृत्व 5-5 वर्षमा परिवर्तन हुन्छ, त्यो परिवर्तन भएको अलिकति चाँडै परिवर्तन भयो, चाँडै भन्दा पनि के 5 वर्ष पुरा भएर भयो, 2 महिना अगाडि र पछाडि भयो, त्यति मात्रै कुरा हो, अथवा अलिकति फरक परिस्थितिमा भयो। नेतृत्व चाहिँ नयाँ हो, काङ्ग्रेस त कसरी नयाँ हो? त्यही अघि मैले भने नि, नेपाली कङ्ग्रेस नयाँ पार्टी भनेर भन्नुभयो भने यो त्यसो भए रासपा उहाँभन्दा सिनियर पार्टी हो मान्नु पर्यो, कुलमानजीको पार्टी सिनियर हो मान्नु पर्यो। पार्टी संस्थागत रूपले भन्नुभएको हो भने उहाँहरू नेपाली कङ्ग्रेसको सम्पूर्ण हिजोको इतिहास, बीपी कोइराला 2003 सालमा देवीप्रसाद सापकोटाले बनारसको कुइनोटोमा कार्यवाहक भएर सुरु गरेको नेपाली कङ्ग्रेसको जग र इतिहासलाई उहाँहरू त्यसलाई चाहिँ जलाउँदै हुनुहुन्छ, खरानी बनाउँदै हुनुहुन्छ।
र आज उहाँबाट आफ्नो इतिहास प्रारम्भ, नेपाली काङ्ग्रेसको इतिहास चाहिँ अब हामीबाट सुरु भयो भन्दै हुनुहुन्छ। त्यो भन्ने अधिकार न गगनजीलाई छ, न गगनजीका समर्थकहरूलाई छ, न काङ्ग्रेसका अरू कसैलाई छ।
भनेको यो केवल पुस्तान्तरण मात्रै,
त्यस कारणले यो होइन पुस्तान्तरण पनि भने मैले पुस्तान्तरण पनि कसरी भन्ने भने एउटा नेतृत्वबाट अर्को नेतृत्वमा सिफ्ट भएको मात्रै हो, पुस्ता होइन।
पुस्तान्तरण चाहिँ नि
यसलाई पुस्तान्तरण भनिँदैन
त्यसमा एउटा दाबी के छ भने अहिले भएका पार्टीका प्रमुखहरूमध्ये सबैभन्दा कान्छो उमेरको चाहिँ गगन थापा हुनुहुँदो रहेछ, 49 वर्षको।
होला यो उमेरले होइन। पुस्ता एउटा कुरा के हो भनेदेखि यो हामीले र यो हस्तान्तरण, पुस्तान्तरण, अन्तरण भनेर जुन व्याख्या गरिरहेछौँ नि, यो एउटा राजनीति गर्न केही न केही न्यु चाहिन्छ, त्यो न्युभित्रको एउटा शब्दावली हो, त्यसलाई म धेरै महत्त्व दिन्न। मुख्य कुरा के हो भने नेपाली कङ्ग्रेस नयाँ होइन, नम्बर 1। नेपाली कङ्ग्रेसमा केही पनि परिवर्तन भएको छैन, नम्बर 2। एउटा कुरा बाहेक नेता शेरबहादुरको ठाउँमा गगनजी आउनु हो, त्यति हो। त्यो बाहेक उहाँहरूको कुनै पनि परिवर्तन हो भन्नुभयो भने नेपाली कङ्ग्रेसको इतिहास खरानी बनाउनु भयो भनेर हामीले मान्नुपर्छ। र त्यो नयाँ इतिहास, नयाँ कोरिएको काङ्ग्रेसमा कसैले पनि भोलि हिजोका काङ्ग्रेस जसले रगत बगाए, जसले पसिना बगाए, जसले काङ्ग्रेस भनेर इतिहास लेखिएको छ, त्यो काङ्ग्रेस, त्यो इतिहास यहीँ राखेर अनि नयाँ काङ्ग्रेस भनेर उहाँहरूले भन्नुपर्छ र नयाँ इतिहास लेख्न थाल्नुपर्छ।
यो
त्यस कारणले यो गलत व्याख्या भएको छ यो।
गगन थापा सभापति भए यतादेखि म एउटा के बहस देखिराखेको छु भने अहिले त उहाँहरूले त्यो बहस पनि चलाइराख्नु भएको छ, गैर काङ्ग्रेसीहरूको नजरमा काङ्ग्रेस भनेर त्यो एउटा बहस पनि चलाइराख्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ नि त्यहाँ जति पनि सहभागीहरूले भाग लिइराख्नु भएको छ या पब्लिक फोरममा जति पनि टिप्पणी गरिराख्नु भएको छ, वामपन्थी खेमाका टिप्पणीकारहरूले चाहिँ वाह क्या गर्यौ गगन, तिमीले गजब गर्यौ, तिमीले हो आँट गरेको, एमालेमा सकेनन् काङ्ग्रेसले गर्यो भनेर। तर प्रजातान्त्रिक खेमाका टिप्पणीकारहरू, विश्लेषकहरू, बुद्धिजीवीहरू, पत्रकारहरू चाहिँ के भन्दैछन् भने गगनले के गरेर के भएको छ र भनेर।
त्यसमा होइन होइन त्यो होइन, एकछिन तपाईँ म भनौँ, म महेश बस्नेतको बडा तारिफ गर्छु।
यो अन्तर के यो?
कारण किन छ भने महेश बस्नेतले जुन अहङ्कार पाल्नु भएको छ नि, त्यो अहङ्कारले त उहाँलाई क्षति पुर्याइरहेछ नि त। बुझ्नु त, मैले उहाँले त अहङ्कारले होइन, मैले पो तारिफ गरेँ त, तर उहाँको पार्टीभित्र त त्यसले क्षति पुर्याएको छैन छ।
ए भनेको त्यो त अहङ्कार तपाईँ छ।
तपाईँले मैले बाहिरबाट हेर्दा मैले तारिफ गरेँ, तर भित्र त अर्कै कुरा छ नि त। उहाँहरू किन तारिफ गर्नुहुन्छ? उहाँहरू अब उहाँहरूको समस्या छ। हिजो कोही मान्छे हतियार बोकेर हिँड्नुभयो साथीहरू, पुरा यो चाहिँ जनयुद्ध चाहिन्छ, यहाँ विद्रोह चाहिन्छ, सारा सखा पार्नुपर्छ भनेर हिँड्नुभयो। त्यो निरर्थक रहेछ, त्यो भुस थैलोमा परिणत भयो, त्यो सारा उहाँहरूले बोकेका हतियारहरू अर्थविहीन भए। अब के भन्दा सही हुन्छ? टिक्ने ठाउँ पनि भएन। उहाँहरू आएर तारिफ गर्नुभयो। एक थरी मान्छे एक थरी हुनुहुन्छ, म पनि हेर्दैछु कहिलेकाहीँ, एक थरी हुनुहुन्छ, त्यो जहाँ पनि उहाँहरूको काम के हो भने आगो लगाउने अनि स्पेस यस्तो फराक बनाउने, लडाइँ गर्ने र आफूलाई स्वयम्भू विचारक ठान्नेहरू हुनुहुन्छ। एक थरी स्वयम्भू विचारक के, उहाँहरूभन्दा मानौ यो संसारमा बुद्धि भएको कोही पनि छैन भनेर उहाँहरूलाई ल्याएर सपोर्ट गराइरहनु भएको छ। अनि नेपाली काङ्ग्रेसका मान्छेहरू के भन्छन् भने बडो मजाको कुरा, अहिले म प्रचारमा बस्ने मान्छेहरू यसो हेर्छु, हिजो पञ्चायतमा काम गरेर पञ्चायतलाई पञ्चहरूलाई पनि दोहन गर्न सिपालु मान्छेहरू अहिले पञ्चहरूको अब खेसरा भयो नि त, तिनीहरू खोस्टा भइसके। अनि त्यो पञ्चहरूलाई खोस्टा पारेर छोक्रा पारेर अनि फेरि काङ्ग्रेसमा गएर पुगेर रसास्वादन गर्ने मान्छेहरूको अहिले ठुलो भिड त्यहाँनिर छ। बडो इन्ट्रेस्टिङ छ। अब अहिले यो चाहिँ अरू वाम बुद्धिजीवीहरू भनेका अरू बुद्धिजीवीहरू पनि त्यस्तै हुनुहुन्छ। उहाँहरू त्यतातिर अट्नु पनि भएन, त्यतातिर उहाँहरूको विचारले पनि काम लागेन। अब उहाँहरू नेपाली काङ्ग्रेसमा आएर धुरन्धर पण्डित हुनुभएको छ। र अनि नेपाली काङ्ग्रेसका जो अहिले त्यस्ता मान्छेले के भन्नुहोस् ल, विपक्षीहरूले त समर्थन गरे, त्यो भयो भने त त्यस्तो त्यो कुरा पो हो त, विपक्षीले पनि समर्थन गर्ने नेतृत्व चाहिन्छ, बडो गजब राम्रो कुरा हो, विपक्षीले पनि नेतृत्वलाई समर्थन गर्नुपर्छ। तर एउटा प्रश्न छ, परतिर छिमेकमा बसेको मान्छे के गर्छ भने हामी बसेको घरलाई तारिफ गरिरहेछ पारीबाट बसेर, ऊ के भन्छ भने ओहो तपाईँको घर त गजब रहेछ बा, सुन्दर रहेछ भन्छ। तलबाट खुसु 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 इट्टा खुस्केको चाहिँ थाहा छैन, उहाँहरूले आफ्नो घरको इट्टा भत्केको थाहा छैन।
परबाट तपाईँको घर त ठिक छ, वाह यस्तै हुनुपर्छ, त्यहाँबाट त्यो पुवाल पर्दा पनि कसरी टिक्या भनेर भनिदिएर बस्ने मान्छेहरूलाई जोडिरहनु भएको छ। उहाँहरूका जोड्न दिँदैछ, तपाईँको घरमा कहाँ परिरहेछ, ओहो राम्रो कलर लगाउने मान्छेहरू आउनुभयो भनेर तारिफ गरिरहनु भएको छ। इँटा चाहिँ भत्किरहेछ। अहिले नेपाली काङ्ग्रेसको इँटा कति भत्किएको छ भनेर हेरेको छ भित्र, कसैले त्यो भित्र गएर अनुभव गरेको छ? र जो हिजो काङ्ग्रेसमा 50-60 वर्ष लगानी गरेको इँटा, त्यो टिकाउने त्यो इँटा बाहिर फुत्त निस्केर अनि त्यो इँटा भर्ने क्षमता यस्ता मान्छेहरूबाट, यस्ता विचारले हुन्छ, विकास गर्छ? कहिले सोचेको छ? छैन।
यसको मतलब चाहिँ लोकप्रियतावादले चाहिँ नि कङ्ग्रेसलाई, अहिलेको नेतृत्वलाई, गगन थापाजीलाई, उहाँको टिमलाई बेसकन गाँजेको छ
होइन, मैले देख्दा चाहिँ त्यस्तै हो। तर एउटा कुरा चाहिँ यति गर्दा गर्दै पनि हामीले भन्नुपर्छ, दुई तिनवटा कुरा हेर्नु, अब कति समय छ थाहा छैन, दुई तिनवटा कुरा भन्नुपर्छ। एउटा कुरा के हो भने नेपालको जतिसुकै नेतृत्व परिवर्तन भए पनि, व्यक्ति परिवर्तन भए पनि, संस्थागत रूपले यद्यपि उहाँहरूले नयाँ हो भन्नुभएको छ, फेर्यौँ बदल्यौँ भन्नुभएको छ, त्यो बदल्यौँ उहाँहरूले भने पनि उहाँहरूको त्यो बदल्ने अधिकार उहाँहरूसँग छैन, सुरक्षित छैन।
भन्नुभएको छ।
नयाँ नेतृत्व आउन सक्छ, काङ्ग्रेस बदल्ने उहाँहरूलाई राइट छैन, एक। दोस्रो कुरा देश बदल्ने राइट त यहाँको कुनै पनि इन्डिभिजुअललाई, शासकलाई मात्रै होइन, कुनै इन्डिभिजुअललाई पनि छैन। देश बदल्ने कुरा चाहिँ नेपाल भन्ने तत्त्वलाई बदल्ने कुरा। एउटा के सत्य हो भने नेपालको आजको राजनीतिक परिस्थितिमा सबैभन्दा स्ट्रङ यो देशलाई थेग्न सक्ने संयन्त्र, जसले चुरो भन्छन् नि, चुरो भएको चाहिँ नेपाली कङ्ग्रेस हो र एमाले हो। 47 सालपछिको कुरा गर्नुहुन्छ भने नेकपा एमाले हो। यद्यपि उहाँहरूका बिचमा कन्ट्राडिक्सनहरू छन्। अहिले माइनस नेपाली कङ्ग्रेस र एमाले यो देश कसले चलाउँछ ल हेरौँ त।
अहिलेको कङ्ग्रेसको नेतृत्व पनि त्यो अधिकार राख्छ, त्यो क्षमता राख्छ
होइन, यदि नेतृत्वले अधिकार राखेन भने त्यहाँ त चुरोमा बसेको मान्छेहरू छन् नि, त्यो त थेगिहाल्छन् नि पछाडिपट्टि।
होइन? तर नेतृत्व निर्णायक हुन्छ नि त
होइन, निर्णायक होला, तर थेग्ने बेलामा त जब नेतृत्व ढल्छ नि त्यो बेला त उठाउने त मान्छेहरू छन् नि त।
होइन? तर मैले भन्न खोजेको चाहिँ त्यो क्लासिकल पार्टी त नेपाली कङ्ग्रेस रहेन नि अब,
होइन होइन, पार्टी त क्लासिकल नै हो नि, तपाईँको नेताहरू फरक भएर आए अलग कुरा हो, तपाईँले एउटा कुरा मान्नुपर्छ।
होइन? होइन, त्यो पार्टीको नीति बदलिएसँगै मैले हेरिरहेको छु चुनावी क्याम्पेनमा पनि त्यहाँ नेताहरूको तस्बिर राखेर चाहिँ नि क्याम्पेनहरू प्रारम्भ भएको छ।
होइन होइन, एकछिन, अब यो सबै यस्ता साना साना कुरालाई हामी किन नहेरौँ भने यी अहम होइनन्, यी महत्त्वका कुरा होइनन्। यसलाई मैले एउटै कुरा भने अहिले प्रकाश भाइ एक मिनट, नेपालको आजको जतिसुकै सन्दर्भ भने पनि माइनस नेपाली कङ्ग्रेस र नेकपा एमाले यो देश थेग्ने शक्ति छैनन्।
अहिले
यद्यपि अस्ति भदौ 23-24 गते सबैभन्दा बढी घाइते यिनै दुईटा पार्टी भए।
यिनै दुईटा भए
त्यो घाइते हुने कारण पनि के हो भने उनीहरू जिम्मेदार थिए र घाइते भए। यदि जिम्मेदार नहुने हो भने उनीहरू त्यो परिस्थिति हुँदैन थियो होला। अलिअलि घाइते माओवादी पनि भयो। कारण के भयो भने उनीहरू पनि यो 62 सालपछि त केही हदसम्म स्ट्रङ भएका छन्, प्रचण्ड हुनुहुन्छ, त्यो प्रचण्ड पनि बलियो हुनुहुन्थ्यो।
थोरै थोरै
मलाई अहिले लाग्छ जसरी केपी ओली बदनाम भएर पनि, दुर्नाम भएर पनि, सबभन्दा आलोचित भएर पनि त्यो पार्टी स्ट्रङ भएर बसेको छ। असहमति छन् त्यहाँ विरोध छन्, त्यहाँबाट मान्छेहरू पनि निस्केर हिँडेका छन्, तर त्यो पार्टीको चुरो छ। नेपाली काङ्ग्रेसमा अहिले त्यत्रो ठुलो विशेष महाधिवेशनको नाउँमा त्यत्रो हङ्गामा भयो। अब चाहिँ सभापतिजी पुरानोलाई हटाए, नयाँ नेतृत्व आयो, तर पनि त्यो स्ट्रङ छ काङ्ग्रेसभित्रबाट। अनि प्रचण्ड पनि स्ट्रङ हुनुहुन्थ्यो, तर उहाँले एउटा कुरा गर्नुभयो, सबै त्यो चाहिँ के जोड्नुभयो भने नि, यो बनमारा झार भन्ने थाहा छ प्रकाशलाई?
हो हो
त्यो बनमारा झारको 500 केजी बनमारा झार जम्मा गर्नुभयो भने पनि एउटा घरको निदाल त्यो 500 केजी हुन सक्दैन। प्रचण्ड आफै निदाल हुन सक्नुहुन्छ, योग्यता उहाँसँग छ। उहाँले के गर्नुभयो भने ती सबै जम्मा गर्नुभयो र उहाँले अब मेरो घर बलियो हुने भयो भन्नुभयो। त्यो सिटा जोडेर घर बन्दैन कि उहाँले यो कुरा, नत्र उहाँ पनि कमजोर होइन। मेरो भाषामा भन्ने भने यो तिनवटा पार्टी मैले सँगसँगै लिएर आएँ, नेपाली कङ्ग्रेस, एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टीको नेता, माओवादीको नेता पुष्पकमल दाहाल, उहाँहरूलाई माइनस गरेर यिनीहरूका शक्तिहरूलाई समाप्त पारेर देश थेग्ने शक्ति अर्को कोही पनि छैन अहिलेको बेला।
काङ्ग्रेस, एमाले, पुष्पकमल दाहाल। अहिलेको चुनावमा जुन यो प्रधानमन्त्रीका क्यान्डिडेट नि, अघि यहाँले क्याटेगोरिकली क्यारेक्टरहरूको बारेमा चर्चा गर्नुभयो, त यी मध्ये आश लाग्दो यसले चाहिँ देश बनाउँछ या बदल्छ भन्ने कुरा चाहिँ कसैलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ?
होइन, त्यसरी त अहिले म मूल्याङ्कन नगरौँ किनभने अहिले परिस्थिति फरक छ। तर यसो हेर्दाखेरि उत्साहको हिसाबले नेपाली काङ्ग्रेसको गगनजीसँग छ, उत्साह छ, उहाँमा एम्बिसन महत्त्वाकाङ्क्षा पनि छ। तर उहाँको महत्त्वाकाङ्क्षा त्यो अराजकताबाट पनि विकास भइराखेको महत्त्वाकाङ्क्षा छ। एउटा बडो गम्भीर कुरा हो, उहाँको महत्त्वाकाङ्क्षा छ। क्षमता नभएको मान्छे होइन उहाँ, क्षमता नभएको मान्छे भनेर पत्याइँदैन। कारण के भने 60 सालमा आएको मान्छे विद्यार्थी राजनीतिबाट उहाँले प्रयोग गर्दै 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 भर्याङ हरेकलाई भर्याङ बनाउँदै आउनुभयो। पहिला गिरिजाबाबुलाई बनाउनु भयो, अनि सुशीललाई बनाउनु भयो, अनि कृष्ण सिटोललाई बनाउनु भयो, त्यसपछि प्रकाशमानलाई बनाउनु भयो, त्यसपछि गएर डाक्टर शेखरलाई बनाउनु भयो र भर्लक्क हुन्छ नि, पहिला पैतालाबाट यहाँ घुँडा, घुँडाबाट कम्मर, कम्मरबाट माथि काँध, काँधबाट टाउको पुग्या जस्तो झ्याप्प उहाँले नाग्दै आफू अब शीर्ष स्थानमा पुग्नुभयो। त्यस कारणले उहाँ समर्थ हुनुहुन्छ मेरो त्यसमा। तर उहाँले एउटा गजब कुरा गर्नुभयो, त्यो चाहिँ म एकदम रेकर्डको लागि राखी छोड्छु। उहाँले के भन्नुभयो भने काठमाडौँ 4 उहाँको सुरक्षित क्षेत्र हो, उहाँ छोडेर जानुभयो। काठमाडौँ 4लाई 20 वर्षसम्म उहाँले यहाँ नेतृत्व गर्नुभयो। एक प्रकारले यहाँका साथीहरूको सारा श्रम, समय, सिप, योग्यता सबै दोहन गर्नुभयो र उहाँ हिँड्नुभयो। अहिले सर्लाही पुग्नुभयो। उहाँ के भनिरहेको छ भने म अब सर्लाहीलाई मतलब मधेसलाई लगेर काठमाडौँसँग जोड्छु भन्नुभयो, काठमाडौँलाई मधेससँग पुर्याउँछु भन्नुभयो। उहाँले काठमाडौँको मान्छेले मधेसमा गएर मधेसलाई काठमाडौँ बोकेर ल्याउनुको सट्टा म सभापति भएँ, अब मधेसको मान्छेलाई म प्रधानमन्त्री बनाउँछु भने अब के हुन्थ्यो? यसले उहाँको योग्यता परीक्षण भइरहेछ, उहाँ कति आत्मकेन्द्रित हुनुहुन्छ भन्ने कुरा। मान्छे समर्थ हो, तर उहाँमा त्यो महत्त्वाकांक्षा कस्तो रहेछ भन्दा म सभापति भएँ, अब मधेसलाई जोड्नको निम्ति मधेसको मान्छे जस्तो विमला निधि छ नि त नेपाली काङ्ग्रेसमा अहिले पनि टावर, त्यसलाई हल्लाउन कसैले सक्दैन। हार्ला, चुनाव जित हारको म मतलब राख्दिनँ, जित्छ कि हार्छ भन्ने कुरा होइन। मान्छे कोही व्यक्तिगत रूपमा इन्स्टिट्युसन हुन्छन्, महत्त्व हुन्छ त्यसको। त्यो महत्त्व अन्तर्गत रहेर भन्ने हो भने उहाँ यहाँको म पहाडको मान्छे सभापति भएँ, हिजो अस्तिका कुनै पनि सभापतिले यो आँट गरेनन्, म आँट गर्दैछु, म मधेसलाई जोड्छु, म अमुक मान्छे विमला निधि नै भन्नु परेन, उहाँलाई कुनै मान्छे लाग्थ्यो भने त्यसको नाउँ लिएर म त्यसलाई पिएम बनाउँछु, योग्य मान्छे छ भनिदिया भए सायद यो लजिकल हुन्थ्यो र साँच्चै उहाँ योग्य नेता मानिनुहुन्थ्यो। अब अर्को तपाईँले सोध्नु नि को छ भनेर अघि, अब अर्को मेरो बुझाइमा अहिलेको बेलामा पुष्पकमल दाहाल पनि योग्य हुनुहुन्छ, तर उहाँ पनि धेरैतिर यसरी भौतारिरहनुहुन्छ, उहाँको एकदम नै
भनेको उहाँ त टेस्टेड भइसक्नुभयो नि, उहाँ त टेस्टेड भइसक्नुभयो नि,
धेरै होइन यस्तो हुन्छ कति कुराहरूमा त टेस्टेड अनटेस्टेड, अनटेस्टेड भनेर के गर्नुहुन्छ? अहिले यी अनुहारहरूमध्ये अनटेस्टेड को छ? हर्क साम्पाङ बाहेक कोही पनि छैन अनटेस्टेड होइन।
बालेन पनि त छैन
बालन कसरी यहाँ मेयर भएर 3 वर्ष पछि काठमाडौँ महानगरपालिकाको मेयर हुनु र प्राइम मिनिस्टर हुनु करिब करिब उस्तै हो। यहाँको मेयर चलाउनु र देशको प्रधानमन्त्री चलाउनु झन् झन् उस्तै हो। उहाँ पनि टेस्टेड हुनुभयो।
मेयरको रूपमा।
टेस्टेड मात्रै हुनु भएन, उहाँले मेयर हुँदा अहिले आइराखेको छ नि त, कति करोड रुपियाँ चाहिँ बेरुजु छ, अहिले गाडी कसको चढ्नुहुन्छ, उहाँ कसरी हिँड्नुहुन्छ, सब त उहाँको बारेमा छैन त, सार्वजनिक भएर आइरहेका छन् नि त समस्याहरू। त्यस कारण उहाँ पनि कमोबेस टेस्टेड हो। हर्कको चाहिँ मैले किनभने उहाँ पनि टेस्टेड हो धरानमा, तर के हो भने उहाँको यस्ता खालका कुनै पनि उहाँका समस्याहरू आएका छैनन् अहिले देख्दाखेरि होइन। छन्, सबै योग्य छन्, एमालेमा पनि योग्य छन् नि। एमालेमा खुदै चाहिँ केपी ओली नै मलाई लाग्छ उहाँ जित्नुभयो, बहुमत ल्याउनु उहाँ दाबी गर्नुहुन्छ होला अथवा के होला, उहाँको पछाडि
केपी ओली अनि उहाँले त आफूलाई नै प्रधानमन्त्रीको क्यान्डिडेट भन्नुभएको थियो नि,
भनिरहनु भएको होला। नभए यदि उहाँ आउन सक्नु भएन भने सायद अब ईश्वरजीहरू हुनुहुन्छ होला, जित्नुभयो भने। हुन त यहाँ प्रदीप पौडेल हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा सशक्त मान्छे हुनुहुन्छ, अब त्यो फरक होला। तर जित हार आफ्ना ठाउँमा छ। प्रधानमन्त्री हुन योग्य नेपाली काङ्ग्रेसमा, एमालेमा, चाहिँ प्रचण्डजीको पार्टीमा, अरू पार्टीहरूमा पनि योग्य नभएका चाहिँ होइनन्। तर प्रश्न एउटै हो, त्यो प्रश्न ती योग्यहरूले अति महत्त्वाकांक्षा राख्नुहुन्छ र आत्मकेन्द्रित भएर हिँड्नुहुन्छ कि देश र जनता केन्द्रित हुनुहुन्छ? प्रश्न त्यो हो।
प्रश्न त्यो।
यो प्रधानमन्त्रीको क्यान्डिडेट जसरी आफूले आफूलाई घोषणा गर्दै हिँडेका छन् यी कैयौँ नेताहरू जसको हामीले चर्चा गरिसकेका छौँ, यसले चाहिँ नि के संविधानको संशोधनको गरेर शासकीय स्वरूप बदल्ने पनि माग गर्यो यसले? यो संसदीय लोकतन्त्र ठिक छैन, प्रत्यक्ष निर्वाचनमा जाउँ भने होइन यो?
होइन, प्रत्यक्ष किन नि सबै तपाईँले जस्तो भन्नुहोस् न, संसदीय चुनाव गरे पनि यसमा चाहिँ उम्मेदवारहरू यसरी अमुक ठाउँमा अमुक उम्मेदवार नभनिकन तपाईँले चिन्हमा मात्रै पहिला जस्तो यो समानुपातिको भोट लिन्छौँ नि हामी, हो त्यसै गरी समानुपातिक जस्तै गरेर चुनाव चिन्हका आधारमा चुनाव लड्यो भने एउटा समाधान हुन्छ। त्यो एउटा समाधान त्यो हो। जस्तो तपाईँले स्क्यान्डिनेभियनहरूमा धेरै यो खालको चुनावी प्रणाली छ, त्यतातिर गयो भने अब प्रत्यक्ष चाहिँ किन नेपाल जस्तो ठाउँमा माग त होला, तर प्रत्यक्ष चुनाव गर्दाखेरिका त्यसका परिणामहरू हामीले हेर्नुपर्ने हुन्छ। अमेरिकी डेमोक्रेसी भनेको 300 वर्षको भयो, 1796 पछि अमेरिकामा डेमोक्रेसी इस्ट्याब्लिस भएको, 300 वर्षको भइसक्यो अमेरिकी डेमोक्रेसी भनेको, करिब करिब भनौँ, पुरा त भएको छैन, भइसक्यो। त्यो डेमोक्रेसीले पनि त्यहाँबाट निर्वाचित भएको राष्ट्रपतिले के गरिरहेछ, नियन्त्रणविहीन भएर काम गरिरहेछ, हामी देख्छौँ। तपाईँले कार्यकारी भनेर भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति भयो भने हाम्रो जस्तो गरिब मुलुकमा संसदले नियन्त्रण गरेका प्रधानमन्त्रीहरूले पनि के के गरे भन्ने कुरा त विगत छ नि त, हाम्रो अगाडि ठ्याक्कै छ।
हो।
त्यस कारणले त्यो मेरो बुझाइमा हाम्रो जस्तो समाज। अनि अर्को कुरा, योग्य मान्छे जान्छ कि हल्लाखोर जान्छ? तपाईँले अहिले युक्रेन हेर्नु भएको छ नि, म ठुलो देशले सानो देशमाथि गरेको हस्तक्षेपको घोर विरोधी हुँ म। रुसले बदमासी गरेका छ, पुटिनले बदमासी गरेका छन्, साना देशको स्वायत्तमाथि हस्तक्षेप गरेका छन्, दाहिने देब्रे कुरो छैन। तर जेलेन्स्की पैदा भए, त्यो पपुलर भोट बढाउने भए, एउटा कमेडियन आर्टिस्ट उनी आए, के भयो त्यो देश, के भयो आखिर, त्यसको हालत के भयो, उसले खरानीमा परिणत भइरहेछ।
खरानी।
भनेपछि भोलि यही भोट अहिले हेरौँ न, मैले अघि भने नि, अब प्रत्यक्ष निर्वाचनको कुरा गर्ने हो भने आजका दिनमा सबैभन्दा बढी मलाई लाग्छ बालेनको आउन सक्छ, सबैभन्दा बढी रविको आउन सक्छ, त्योभन्दा पछाडि आउनु पर्यो भने गगनजीको आउन सक्ला।
गगन।
यसो हेर्दाखेरि अहिलेका एकदम लोकप्रिय मतका कुरा गर्ने हो भने देशव्यापी रूपमा यिनीहरू छन्। त भोलिको यिनीहरूको नेतृत्व के हुन्छ होला, भोलिको यिनीहरूको नेतृत्व कस्तो हुँदो, यो देशलाई के बनाउने होला,
भनेको पपुल्यारिटीमा नाप्नुभयो तपाईँले भने भोलि भड्खालोमा पर्न सक्ने।
भरमा पर्न सक्छ। तपाईँले अहिले नै भन्नुहोस् न, तपाईँ दुई तिनवटा कुरा हेर्नुहोस् न, अहिलेका मान्छेहरूले हामीले हेरिराखेका छौँ नि, जति लोकप्रिय भए पनि हामी विगतलाई एकछिन पल्टाउँ न, जङ्गबहादुर अत्यन्तै अलोकप्रिय हाम्रो लागि हो, हामी त त्यही भन्छौँ नि त।
हामी त्यही भन्छौँ
तर नेपालको भूमि फिर्ता गर्ने कसले गर्यो?
जङ्गबहादुरले।
जङ्गबहादुरले गरे। गाली चाहिँ हामी कसलाई गर्छौँ? जङ्गबहादुरलाई गर्छौँ। सबैभन्दा लोकप्रिय को थियो त्यो बेलामा? भीमसेन थापा थियो होला। सबभन्दा बढी जमिन कुन बेलामा गयो? भीमसेन थापाको बेला हिँड्यो नेपालको जमिन। लोकप्रिय भएर मात्रै हुँदैन। बीपी कोइराला सबैभन्दा बढी लोकप्रिय हुनुहुन्थेन, 2/3 भोट ल्याउनु भएको होइन 15 सालमा चुनावमा। 18 महिनामा उहाँ जाँदाखेरि नेपालमा के भयो? सबैले घर घरमा बत्ती बाल्नुभयो नि त। भनेपछि लोकप्रिय मान्छे आउँदा मात्रै समाधान हुन्छ देशको भन्ने कुरा होइन। मैले भनेको चाहिँ त्यस्तो खालको मतले मात्रै हुँदैन, व्यवहारिक हुनुपर्छ।
मतलब लोकप्रियताको आधारमा मापन गरेर चाहिँ नि टुङ्गोमा पुगिँदैन।
हुँदैन, पुग्दैन। जस्तो अहिले तपाईँका कतिवटा समस्या छन्, तपाईँकै छेउका म 3-4वटा समस्या भन्छु, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? ल अब एकछिनको लागि हेरौँ न, चाहे प्रत्यक्ष होस् चाहे अहिलेकै संसदीय व्यवस्थाको आधारमा होस्। अब यो प्रणाली परिवर्तन गर्ने कुरा चाहिँ कता जाने भन्ने कुरा, जस्तो नेपालमा एउटा स्थिर, यदि हामीले त्यस्तो खालको प्रत्यक्ष निर्वाचन गरेको राष्ट्रपति वा प्रधानमन्त्रीको कन्सेप्ट ल्याउने हो भने मेरो त स्पष्ट धारणा छ, परम्परागत संस्थालाई राखौँ, खर्च पनि कम गर्ने गरी, उसका कानुनहरू, कानुनी प्रतिबन्धहरू, निषेधहरू राख्ने गरी, ऊ त बेलायतको जस्तो राजा ल्याएर राखे भइहाल्यो नि, राजसंस्था ल्याएर राखे भइहाल्यो नि, या जापानको जस्तो हाम्रोमा पनि राखेको भइहाल्यो नि।
हाम्रोमा पनि।
तपाईँले स्थायी कुनै त्यस्तो संस्था चाहिन्छ त्यहाँ भन्यो भने प्रधानमन्त्रीलाई एक्जिक्युटिभ पावर सबै दिने, पार्लियामेन्टलाई दिने, एउटा एउटा संस्था एउटा पशुपतिको मूर्ति जस्तो ट्याक्क सबैले मान्ने, ढोग्ने, वरदान पनि नपाउने, श्राप पनि नपाउने हुन्छ नि त। श्राप पनि वरदान पनि नपाउने गरी राखिदिए भइहाल्यो नि। त्यसो भएदेखि तपाईँले यो विकल्पको कुरा गर्दाखेरिको कुरा गरेँ मैले, प्रणालीको हिसाबले शासकीय प्रणालीको कुरा गर्दाखेरि मैले भने अब अहिलेको प्रणालीलाई हामीले राम्रो गरी बनाउन सक्छौँ, प्रयोग गर्न सक्छौँ भने हामीसँग दृष्टिकोण हुनु पर्यो। जस्तो अहिले भिजन र मिसन भन्छन् नि मान्छे, अब यो अब
हो त्यही त, यो यत्रा क्यान्डिडेट छन्, मेरो भिजन के हो भन्ने कुरा त कोही पनि भन्दैन।
बताएको छैन। मेरो 4-5वटा अब चुनाव आउँदैछ, उहाँहरूलाई सायद मेनिफेस्टोहरू आउँदै होला। 4-5वटा कुराहरूमा मेरो बुझाइमा स्पष्ट हुनु जरुरी छ। एउटा कुरा, भोलि हङ पार्लियामेन्ट भयो भने उहाँहरूको त्यो हङ पार्लियामेन्टलाई ड्राइभ कसरी गर्नुहुन्छ, पहिलो दृष्टिकोण बनाउनु पर्यो। म बहुमत ल्याएँ, लार्जेस्ट पार्टी भयो भने के गर्ने, सेकेन्ड लार्जेस्ट भयो भने के गर्ने, थर्ड लार्जेस्ट भयो भने के गर्ने, उहाँको दृष्टिकोण सार्वजनिक रूपमा हुनुपर्छ, नम्बर 1। नम्बर 2, अहिले सबैभन्दा बढी नेपालबाट बाहिर गएको छ विदेशमा। विदेशमा जानु नराम्रो होइन, म वैदेशिक रोजगारीमा जानुलाई कहिले नराम्रो भन्दिनँ, तर तिनीहरूको अनुभवलाई यहाँ फिर्ता गरेर उनीहरूको अनुभवलाई कसरी उपयोग गर्ने, उहाँको नीति के हुन्छ, उहाँको रणनीति के हुन्छ, उनीहरूको लागि सपोर्ट के हुन्छ यहाँ आइसकेपछि, दोस्रो कुरा त्यो। तेस्रो कुरा, नेपालका धेरै यो चाहिँ अहिलेको खास गरेर IT सेक्टरको मान्छेहरू धेरै विदेशमा छन्, उनीहरूलाई फल फिर्ता गरेर यहाँ जब हामी दिन सक्छौँ सक्दैनौँ, तेस्रो कुरा। चौथो महत्त्वपूर्ण कुरा भनेको देशको सेक्युरिटीको कुरा हो। तपाईँले दक्षिणतिर धेरै भूमिको बारेमा विवाद छ, सीमाको बारेमा विवाद छ। पश्चिममा हामीले चुचे नक्सा पास गऱ्यौँ उसको बारेमा। अहिले हरेक पार्टीले गएको संसदमा जति पार्टीहरू थिए सर्वसम्मत पास गर्नेहरूले उनीहरूले त्यो चुचे नक्सा हामी भोलि सरकारमा आयौँ भने त्यो नक्सा कार्यान्वयन गर्नको निम्ति हामी के गर्छौँ भन्ने दृष्टिकोण उनीहरूले राख्नुपर्छ पर्दैन? पर्यो नि त, उनीहरूले त्यो राख्नु पर्यो।
पर्यो नि त,
त्यसपछि गएर अहिले संसार भनेको युद्धमा होमिएको संसार छ। तपाईँ हर ठाउँमा तपाईँ कि त भित्र गृहयुद्ध भइराखेको छ, कि त भने द्वन्द्व युद्ध भइरहेछ, कि त महायुद्ध भइराखेको अवस्था छ। हरेक देशमा त्यो हरेक सीमामा, एसियामा पनि त्यो छोला भन्ने हिजो अस्ति मात्रै पाकिस्तान र इन्डियाको भयो। अब गृहयुद्धका कुरा गर्ने भने त पाकिस्तानमा पनि अहिले बलुचिस्तान उठिरहेछ, आगो परिरहेछ, यता चाहिँ बङ्गलादेशमा पनि हल्ला भइरहेछ, अन्त पनि चलिरहेछ।
जताततै छ त्यो त। बङ्गलादेश भयो,
त त्यस्तो अवस्थामा नेपाललाई कसरी जोगाउने, नेपालको नीति के हुने, नेपालको परराष्ट्र नीति के हुने, एकचोटि त्यो हामीले पनि आलोचना गऱ्यौँ।
परराष्ट्र नीति,
कारण एउटै थियो त्यो बेलामा, त्यो कारण के थियो भने प्रजातान्त्रिक शक्तिहरूलाई चाहिँ दबाउनको निम्ति यो बदमासी गर्दैछ भनेर 32 सालमा राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएका थिए। वास्तवमा त्यो प्रस्ताव नराम्रो थिएन नि। नेपालको सन्दर्भ, नेपाललाई यदि पिस जोनको रूपमा नेपाललाई स्थापित गर्ने हो भने उत्तर र दक्षिणको मुभमेन्ट हुँदाखेरि हामी सुरक्षित हुन्छौँ। वास्तवमा त्यो अत्यन्तै रणनीतिक थियो र राम्रो थियो। तर हामीले के भन्यौँ भने त्यो बेला जम्मै बाहिर बसेको डेमोक्रेटिक मुभमेन्ट यहाँभित्र चाहिँ आन्दोलन हुन नदिनको निम्ति यो डिजाइन हो भने हुन पनि हो। त्यो बेलाको पञ्चायतको सायद गलत सोच थियो होला, तर त्यो कुरा अहिले यसो सम्झिँदै जाने हो भने संसारको जति अहिले चाहिँ न्युक्लियर पावरहरू विकास भइराखेको छ, एकअर्कासँग यस्तो शक्तियुद्ध भइराखेको छ, यस्तो बेलामा यस्ता कुराहरू चाहिँ जरुरी जस्ता देखिन थालेका छन्। अब यसमा दृष्टिकोण बनाउनु पर्यो, भिजन र मिसन भनेको त हुनु पर्यो नि त चाहियो।
पार्टीहरूका दृष्टिकोण चाहियो यसमा। अब
अनि सबैभन्दा ठुलो कुरा त अहिले नेपालको अर्थतन्त्र, तपाईँले सामान्य हामी साग खान्छौँ काठमाडौँ उपत्यकामा, 99% विषादी छरिएको साग काठमाडौँवासी उपत्यकावासीले खाइराखेका छन्। अस्ति मात्र रिपोर्ट मैले पढ्दै थिएँ। हो, त्यो विषादी विहीन साग खुवाउने उहाँहरूसँग के कार्यक्रम छ? हामीले सोध्ने त त्यो हो नि, आम नागरिकले सोध्ने त होइन भने
पब्लिकलाई चाहियो त्यो कुरा यो
पब्लिकले चाहियो नि त्यो कुरा। अनि तपाईँले बाटो जम्मै डाँडा काटेर बाटो खनेर विकास गरिएछ, त्यसको अल्टरनेट के?
हो।
त्यो बाटो पनि चाहिएको छ।
अनि त्यो त त्यसमा त विकासको एउटा उनै धारणा नै चाहियो नि।
त्यो सुन्नु न, होइन
गाउँलाई सहर बनाउनु नै विकास हो कि गाउँलाई उन्नत गाउँ बनाउनु चाहिँ
हो कि उन्नत गाउँ विकास हो कि नयाँ बस्ती विकास हो कि बस्तीको अहिलेको जुन समस्या छ हामीले भोगिरहेछौँ, एउटा 1-2 घन्टा हिँडेर बल्ल एउटा घर भेटिन्छ, त्यसलाई कसरी विकसित गर्ने अथवा त्यसलाई सिफ्ट गर्ने हो कि, त्यो दृष्टिकोण के त?
हो कि एउटा भेटिन्छ, त्यसमा त एउटा एकीकृत योजना नै चाहिन्छ होइन,
अब त्यो भनेपछि अनि भिजन र मिसन भनेको गफ दिएर कविता लेखेर त आउँदैन नि त। या
आउँदैन नि त। अन्त्यमा चाहिँ यो एउटा मलाई इन्ट्रेस्टिङ लागिरहेको, अहिले त हामी सबै चुनाव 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 भनिरहेको छौँ, कसले जित्ला, कसको प्रचार शैली खतरा, यो त न छ मान्छेको ध्यान त। चुनावपछि के भन्ने बारेमा चाहिँ चर्चा भएको म पाउँदिनँ। चुनावपछि चाहिँ नि तपाईँ साह्रै आशावादी हुनुहुन्छ कि अब चाहिँ गजब हुन्छ है भनेर?
खै अहिलेको यो अनुहार र यो आत्मकेन्द्रित सोच भएकै नेतृत्वहरू स्थापित हुने हो, किन चुनावमा त उहाँहरू नै हुनुहुन्छ, हामी त कोही पनि छैनौँ। त उहाँहरू नै भएको हुनाले अब केही विद्वानहरू हुनुहुन्छ, म ती विद्वानहरू जस्तो भन्नुहोस् न अलिकति वैचारिक रूपले डाइभर्ट गर्न सक्ने, जस्तो म एक दुईजनाको चाहिँ यदि अन्यथा हुँदैन भने, जस्तो डाक्टर गोविन्दराज पोखरेल प्युठानबाट चुनाव लड्दै हुनुहुन्छ, आइडिया छ, आइडिया नभएको मान्छेहरू छैनन्, एमालेमा पनि छन् आइडिया भएको, माओवादीमा पनि छन् आइडिया भएको, आइडिया नभएको भन्ने छैनन्, तर तिनीहरूको आइडिया कति प्रिभेल गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, तिनीहरूका आइडियाहरू कति अगाडि बढ्न सक्छन् भन्ने कुरा हो।
पोखरेल अथवा अगाडि बढ
अब मैले देखेको चाहिँ के हो भने अहिलेकै अनुहारहरूबाट चाहिँ तस्बिरहरूबाट आत्मकेन्द्रित कथा चाहिँ पर्याप्त मात्रा आउनेवाला छ, तर अहिलेको स्थितिमा सुधार आउने कुरा चाहिँ न्यून सम्भावना किन छ भने उहाँहरू आफूबाट बाहिर निस्कन सक्नु भएन, हामी हुन सक्नु भएन, म बाहेक उहाँहरू केही हुन सक्नु भएन।
म
म सभापति, म उपसभापति, म प्रधानमन्त्री, म उपप्रधानमन्त्री, म मन्त्री, म राजदूत, म आयोग, म चाहिँ यो योजनाको सदस्य, म भिसी, सबै ममा केन्द्रित गर्नेहरूको पङ्क्ति छ। उहाँहरू त्यही पङ्क्तिको पेरिफेरीमा हुनुहुन्छ र त्यही पङ्क्तिले उहाँहरूलाई दिने सल्लाह त्योभन्दा बढी हुँदैन। त्यस कारणले मेरो बुझाइमा धेरै आशा गर्ने ठाउँ छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरुषोत्तम दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।